तपाईँलाई हाम्रो काठमाडौँ अनलाइनमा स्वागत छ।
धन्यवाद।
विशेष गरी हामी यो स्थलगत रिपोर्टमै छौँ। अहिले 5 दिन भइसक्यो हामी यो ठाउँमा जेन्जीहरूको माग पुरा गर्नुपर्छ भनेर डाक्टर निकोलस लगायत जेन्जीका घाइतेहरू पनि यही स्थानमा थियो। पहिलो दिन हामी आइपुग्दाखेरि केही धरपकड भएर नेपाल प्रहरीले काठमाडौँ परिसरमा लगेको पनि थियो। त्यसपछि त्यहाँ हामी स्थलगत रिपोर्टिङमै जाँदाखेरि उहाँहरूलाई फेरि केही छिन पछाडि छोड्नु भएको थियो र फेरि उहाँहरू यहाँ आउनुभयो। त्यो दिनको कार्यक्रम समापन गर्नुभएको थियो। मिराज ढुङ्गाना लगायत अरू अगुवाहरू पनि हुनुहुन्थ्यो भने आज पनि उहाँहरू अहिले आमरण अनसनमा बस्नु भएको छ। यो विषयमा तपाईँलाई के लाग्छ? यो
सर्वप्रथम धन्यवाद तपाईँलाई। यो विषय के भन्दाखेरि यो जेन्जीको मात्र मुद्दा होइन। जुन सेप्टेम्बर 9मा जुन मास प्रोटेस्ट भयो त्यो जेन्जीको आन्दोलन मात्र होइन, समग्र नेपाली जनताको एउटा जनआन्दोलन थियो। त्यो आन्दोलनको एउटै सेन्टिमेन्ट थियो, मलाई नेपाली हुन देऊ, म नेपाली हो, नेपालीको मुद्दा भनेको भुइँ मान्छेको मुद्दा अगाडि हुनुपर्छ, मलाई नेपाली बन्न देऊ, मलाई कुनै जातिमा होइन, कुनै भाषीमा होइन, कुनै लिङ्गमा होइन, कुनै धर्ममा होइन, कुनै पहिचानको आधारमा होइन, मलाई एउटा नेपाली बन्न देऊ भन्ने मर्मका साथ त्यो दिन सबैजना आएका हुन्। त्यो मर्मको म्यान्डेट र त्यसको भाष्य लिडरसिपले बुझ्न नसक्दाखेरि यो बार बार विद्रोह हुनु स्वाभाविक हो। र त्यो विद्रोह यो सानो विद्रोह हो, यो त भर्खर बिउ रोप्दैछ, यो बिउले भोलि एउटा विशाल रुख दियो भने त्यो सरकार धान्न सक्छ? त्यो मात्र यति मात्रै होइन, पूर्वमा
सरकार त त्यो जुन भदौको 23 र 24 को आन्दोलनले नै जनताले चुनेर ल्याएको, जनताले मत दिएर ल्याएको भन्ने पार्टीका ती जुन बहुमतले पारित भएको एउटा सत्ता गठबन्धन थियो, त्यो त 36 घन्टामै ढालिदिएको थियो त।
त्यो 36 घन्टामा होइन, त्यो पनि गलत आङ्कलन हो। सेप्टेम्बर 8 को कुनै आन्दोलन थिएन, त्यो एउटा मात्रै हाम्रो उमेर समूहले गरेको एउटा खबरदारी कार्यक्रम मात्र थियो। तर 8 गतेको एउटा खबरदारी कार्यक्रममा जुन सरकार पक्षबाट, तत्कालीन सरकार पक्षबाट एउटा निर्घात अपराध गर्यो उनीहरूले जनताप्रति, त्यति बेला युवा समूहमाथि जुन गोली प्रहार भयो त्यसबाट हतोत्साहित भएर सबैजना निराश भएर नाताका जनताहरूलाई चाहिँ विद्रोहको भाव 9 गते रोप्या हुन्, 9 तारिकमा रोप्या हुन्, 24 गते। त्यो सेन्टिमेन्ट, त्यति बेलाको सेन्टिमेन्ट नबुझेको कारणले गर्दाखेरि त्यो गभर्मेन्ट पनि फेलियर भयो। यो गभर्मेन्ट पनि तत्कालीन एमालेको गभर्मेन्ट वा कङ्ग्रेसको गभर्मेन्ट वा पहिला भइरहेका माओवादीका गभर्मेन्टहरू उनीहरू पार्टीगत विषयमा गए, समग्र नेपाल सरकार भएर बस्न सकेन, उनीहरू नेपालीको सरकार हुनै सकेनन्, एउटा समूह विशेषको वा एउटा पार्टी विशेषको मात्रै भयो। अहिलेको पनि यो सरकार एउटा समूह विशेषको मात्रै, समूहभित्र पनि एउटा उपसमूहभित्रको मात्रै, उहाँको जेठा छोराका मात्रै सरकार हुन उहाँ सम्भव अहिलेसम्म सफल हुनुभएको छ। उहाँले नेपालीको सरकार, एउटा नेपालको सरकारको भूमिका खेल्न नसकेको कारणले गर्दाखेरि आज पनि सडकमा विद्रोह जागिरहेको हो। यो विद्रोह अन्तिमसम्म एउटा नेपाली युवाले हातमा नेपाली झन्डा लिएर मेरा पुर्खाले यो देश आर्ज्या हुन् भन्ने भावनाका साथ जबसम्म तबसम्म विद्रोह जारी छ। विद्रोह भोलिसम्म पनि विद्रोह हुन्छ, पर्सि पनि विद्रोह हुन्छ, लगालग विद्रोह भइरहन्छ। आज हामीले उठाउँला, भोलि अरू कसैले उठाउला, आज यहाँ माइतीघरमा उठाएछ, भोलि अरू भाइले बाहिर उठ्ला। तर विद्रोह यो यसको कारण के हो त भन्दाखेरि एउटा समूह, एउटा पार्टी, एउटा गुटको राजनीति गर्ने, त्यहीको सरकार बन्ने, नेपालीको सरकार बनाउन नसक्ने, त्यो च्यानलबाट यो गभर्मेन्ट पनि बाहिर निस्केको छैन। हामीले खोजेको त नेपालीको सरकार हो, हामीले खोजेको त नेपालीको सिस्टम हो।
भनेपछि यो फेरि तपाईँलाई जेन्जी आन्दोलनतिरै लैजाउँ, किनभने जेन्जी आन्दोलनमा हामी सुरुको दिनदेखि नै हामी जेन्जी आन्दोलनमा
सर्वप्रथम म हजुरलाई एउटा कुरा रोकिहालेँ, यो जेन्जीको मात्रै आन्दोलन होइन। यो अस्तिको जुन यिनीहरूले सहमतिको कागज साइन गरे, त्यो खोस्टा कागजको खोस्टा जुन साइन गरे, त्यो जेन्जीले मात्रै आन्दोलन, जनआन्दोलन हो, जनआन्दोलन हो। त्यो दिन जन्मिँदैको बच्चाले गुहार्दै म नेपाली हुँ भनेको थियो र त्यो दिन जो बुढो मान्छे 90-100 वर्षको मान्छे जो मरिरहेको थियो, ऊ मर्दै गर्दा पनि म नेपाली भनेर मर्या हो। त्यो बाटोमा मरिरहेको शहीदले पनि म नेपाली भनेर शहीद भएको हो, यी घाइतेहरू पनि म नेपाली भनेर घाइते भएको हुन्। त्यो कुनै जेन्जीले गरे होइन, त्यो जनआन्दोलन हो।
यो आन्दोलनमा त्यही त तपाईँलाई विषयवस्तु किन जेन्जी आन्दोलनकै रूपमा मैले अगाडि सारेँ भन्दाखेरि जुन हामी यो माइतीघर मण्डलामा जेन्जीहरूले आयोजना गरेको कार्यक्रममा हामी यहाँ आइपुगेको थियो। यहाँबाट हामी स्थलगत रिपोर्टिङमै थियो दिनभरि नै। यो रिपोर्टिङमा जेन्जी युवाहरू, देशका तमाम नागरिकहरू थियो, तमाम त्यहाँ वृद्धदेखि लिएर सबैजना यहाँ थियो, हरेक क्षेत्रबाट उहाँहरूले सहयोग गर्नुभएको थियो भने यसमा माग पनि के थियो भन्दाखेरि जेन्जीहरूले त एउटा दुई चारवटा मागहरू मात्रै अगाडि सारेको थियो, तर त्यो माग सँगसँगै पछाडि भएको मासमा चाहिँ के थियो भन्ने हिजोदेखि पार्टीहरूले राज्य सत्ता चलाउँदाखेरि र देशमा शासन सत्ता चलाउँदाखेरिको दमन, अन्याय, अत्याचार, भ्रष्टाचार, कुकृति यी सबै चाहिँ समस्याहरूलाई चाहिँ एक रूपमा चाहिँ सडकमा उतारेर यो समस्या यसरी चाहिँ समाधान गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ आयोजना गरेको यो कार्यक्रममा सबैजना यो तपाईँले भने जस्तै जनआन्दोलनमै परिणत गर्नलाई आइपुग्यो हो नि त। यो आन्दोलनमा आइपुग्दाखेरि समस्या कहाँनिर देख्यो भन्दाखेरि देश चलाउने प्रधानमन्त्री यो देशको प्रधानमन्त्री थियो, तर एमालेको प्रधानमन्त्री भइदियो र यहाँ दमन सुरु भयो।
यो सिस्टमको गल्ती हो। यो
यो दमन हुँदाखेरि हामी प्रत्यक्ष त्यही 1 नम्बर गेटमा हामी स्थलगत रिपोर्टिङमा थियो, हामी पनि घाइते हो, हामी त्यही ठाउँमा
हजुरहरू जस्तो रिपोर्टर्सहरू फिल्डमा भएका कारणले गर्दा जनताले त्यो बुझ्ने मौका पाए, नत्र त्यो पनि दबाउँथे यिनीहरूले।
हामी त्यही फिल्डमा हुँदाखेरि तपाईँलाई पृष्ठभूमिमा किन लान खोजेँ भन्दाखेरि जुन शान्तिपूर्ण थियो, हामी चारैतिर हामीले स्थलगत रिपोर्टिङ गरिरहेकै थियो, हामीलाई पनि रिस्क थियो, तर हामीले यो रिस्क केही मिडियाहरूले गरेन होला, उहाँहरूको आफ्नो व्यक्तिगत कुराहरू होला, संस्थाको कुराहरू होला, तर हामी यो ठाउँमा जनता उठेर आइसकेपछि जनताकै सरकार हो भनेदेखि त सम्बोधन हुन्छ नि भनेर हामी स्थलगत रिपोर्टिङ गर्दाखेरि कैयौँलाई त्यहाँ मारेको देखियो, कैयौँ घाइते भएको देखियो, तर हामी आफै स्वयं पनि घाइते हुन पुग्यो। र त्यसपछि हामीले एउटा प्रश्न प्रशासनलाई पनि के गर्यो भन्दाखेरि हामी त्यहाँ स्वयं घाइते भइसकेपछि पछिल्लोचोटि हामी नेपाल प्रहरीसँग आइपुगेपछि तपाईँहरूले आफ्नै नेपाली जनताका छोराछोरीलाई गोली हान्दै हुनुहुन्छ, तपाईँहरू पनि नेपालीकै छोराछोरी हो भन्दाखेरि कैयौँ त्यहाँ नेपाल प्रहरीले प्रहार गर्न लागेको गोलीहरू पनि रोकिएको थियो कि
म यसमा अलिकति तपाईँलाई स्पष्ट पारिदिन्छु। यी कर्मचारीहरू, यी ब्युरोक्रेसीहरू वा यो सरकार यो सिस्टमको अन्तर्गतमा छ। यो सिस्टमको अन्तर्गत जो सिस्टम नेपालीको सिस्टमै होइन। नेपालको संविधान यदि नेपालीको संविधान हो भने त्यहाँभित्र तपाईँले एक ठाउँ मलाई नेपाली लेखेको देखाउनुहोस्। जुन सिस्टम नेपालीको सिस्टमै होइन, जुन सिस्टमले राष्ट्रको जनताको मागै सम्बोधन गर्दैन, जनतालाई नेपाली बन्नै दिँदैन, त्यो सिस्टममा भएका कर्मचारी सरकार, त्यहाँबाट उत्पन्न भएका कर्मचारी, त्यहाँबाट बनेका सरकारले नेपालीको भाषा बोल्छ भने त हामी मान्दैनौँ। त्यो 7 घन्टा आन्दोलन हो, 7.5 घन्टामा सिस्टम लडिसकेको अवस्था हो। मुद्दा जेसुकै उठोस्, जनताको निराश के भयो भने यो सिस्टमबाट अब हामी अघि बढ्न सक्दैनौँ, यो सिस्टमबाट हामी अब अगाडि बढ्न सक्दैनौँ भन्ने ध्येय त थियो नि त। त्यो ध्येयलाई मनन गरेर नेपालीलाई नेपाली बन्न दिनुपर्ने हो नि त, होइन त? यहाँ अहिले एउटा नारा छ, तिमी को नेपाली, म को नेपाली, हामी को नेपाली, जात के नेपाली, भाषा के नेपाली, धर्म के नेपाली, पहिचान के नेपाली। त्यो भन्नु गर्थ्यो कि ल बाँड अब हामीलाई केमा बाँड्छस्? यो सिस्टम, जुन सिस्टमले हामीलाई जातको आधारमा, भाषाको आधारमा, पहिचानको आधारमा, लिङ्गको आधारमा बाँड्छ, नेपाली भएर नेपाली, नेपालभित्र बसेर नेपाली बन्न दिँदैन, त्यो सिस्टमको एगेन्स्टमा हो यो त। यहाँ जे माग लेख्यो भने त्यसको ध्येय त्यो
हो। त्यही व्यवस्थालाई ढाल्नुपर्छ, नयाँ व्यवस्था आउनुपर्छ, ती विकृतिहरू यो भ्रष्टाचारी सरकारलाई ढाल्नुपर्छ भनेर तपाईँको यो आन्दोलन पनि गरेको हो 23 गते, र त्यहाँ 19 जना घाइते भयो, तर 19 जना त्यहाँ चाहिँ हत्या भइसकेपछि अनि कैयौँलाई चाहिँ उपचार गर्दै थियो।
यो हाइज्याक भयो, यो हाइज्याक भयो।
हामी बेलुका 8:30 बजेसम्म स्थलगत रिपोर्टिङमा हुँदाखेरि नेपाल प्रहरीले यसोसम्म दमन गरेको थियो कि ट्रमा सेन्टरमा ब्लड बाँड्न गएको मान्छेलाई गोली हान्ने भनेर लाग्दाखेरि हामीले क्यामेरा तेर्साएर त्यहाँ बचाएको थियो।
त्यो दिन मैले भने नि, त्यो दिन के भन्नुपर्छ भने त्यो दिन सबैजना नेपाली भए, पार्टीका पछाडि लागेका पार्टीका कार्यकर्ता पनि नेपाली भएर निस्किया हुन्, रिपोर्टर्सहरू पनि रिपोर्टिङ गर्नका लागि तपाईँहरू जस्तो जो फिल्डमा हुनुहुन्थ्यो तपाईँहरू पनि नेपाली भएर निस्किनु भयो। त्यो डक्टरले उपचार गर्दा पनि उसले नेपाली भएर नेपालीको उपचार गरेर आएको थियो। त मर्ने शहीदको लास बोकिरहेका साथीहरूले पनि नेपाली भएर शहीदको लास बोकिरहेको थियो। त्यो खुनको मूल्य त्यसको अपमान भयो भन्ने कुरा हो। यो गभर्मेन्टले त फुलफिल सक्दैन। यसको ध्येय के भन्दा हामीलाई नेपाली बन्न दे, हामीलाई नबाड, होइन? हाम्रो चारवटै कुरा हो। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भन्ने कुरा हो पहिलो मुद्दा, यसको ध्येय। दोस्रो मुद्दा कुरा भने चन्द्र सूर्य अङ्कित झन्डा नि हाम्रो झन्डा हो, तपाईँको र अब झन्डा मान्दैनौँ हामी भन्ने यो आन्दोलनको ध्येय थियो। तेस्रो, यो देश पृथ्वीनारायण शाहले दिया देश थियो, 1814देखि 1816सम्म तपाईँ हाम्रा सबै पुर्खाले लडेर बचाइदिएको देश हो भन्ने ध्येय थियो। र यो सिस्टमबाट अगाडि बढ्न सकिँदैन। यो सिस्टममा खालि भ्रष्टाचार, यो सिस्टमको उत्पन्न भएका सरकारले खालि एकतन्त्रीय शासन गर्ने, गुटको शासन गर्ने भए। यो सिस्टमबाट उत्पन्न भएका ब्युरोक्रेसीले जनताको माग सम्बोधन गर्ने भएन। यो सिस्टमबाट उत्पन्न भएका युवाले पनि आफ्नो काम गर्न सकेनन्। यहाँ न इकोनोमिक सिस्टम राम्रो हुनसक्छ यो सिस्टममा, न पोलिटिकल सिस्टम राम्रो हुनसक्छ, न समाजै आज सोसल सिस्टम राम्रो हुनसक्छ। यो सिस्टमबाट अघि बढ्न सकिँदैन भन्ने नै ध्येय थियो त्यस आन्दोलनको। त्यो ध्येयलाई अहिलेको गभर्मेन्टले मनन गर्नुपर्छ। चुनाव भनेर चुनाव यसको अन्तिम विकल्प होइन। चुनावभन्दा गर्नुपर्ने अरू धेरै कामहरू छन्। सकभर त हामी पोलिटिकल पार्टीहरूलाई पोलिटिकल एउटा कुरा हामी पनि सबैसँग संवादमै छौँ।
उहाँहरूलाई एउटा रियलाइजेसन के भएको छ भने यो सिस्टमबाट अगाडि बढ्न उहाँहरूलाई रियलाइजेसन भएको छ, तर उहाँहरूले खुलेर आउनु पर्यो अब टेबलमा, होइन? टेबलमा उहाँहरू बस्नु नसक्ने, किनभने उहाँले यत्रो समयदेखि ल्याउनु भयो नि त। ल भन्नुहोस्, यो सिस्टम आउँदा म तिनवटा कुराले सिस्टममा आयो। त्यति बेला राजाका भारदारले, माओवादीले र सात दलले गर्दा सिस्टममा आयो नि त यो सिस्टम। आजको दिनमा ती सात दल कहाँ छन्, ती राजाका भारदार कहाँ छन् र ती माओवादी कहाँ छन्? जुन शक्तिको
माओवादी त अहिले त छैन नि तपाईँको, माओवादी त अहिले त पार्टी नै नामै परिवर्तन गरेर गइसक्यो कि।
त्यो भन्दैछु, ती कहाँ छन्? छैनन् भने कोही छैन नि, होइन? मैले भनेको कोही छैनन्, कोही छैनन्। जो सिस्टमको जग बनेर आयो त्यो जगै हलिसकेको अवस्थामा त्यो सिस्टमले अब जग बिनाको सिस्टमले देशलाई अगाडि बढाउँछ भने त यो असम्भव कुरा हो। गुको खाडीलाई सफा गरेर म जनतालाई पानी बाँड्छु भन्ने कुरा मिथ्या कुरा हो। यो गनाइसक्यो, यसलाई पुरौँ, नयाँ बरु टेबलमा बसौँ, सबैजना मिलौँ, एक ठाउँमा बसेर कुरा गरौँ र नयाँ सिस्टम खोलौँ, निकास दिनुपर्छ देशलाई, होइन? प्रतिबन्धको राजनीति नगरौँ।
यही निकास दिनलाई पनि यत्रो आन्दोलन भयो। यो आन्दोलन पछाडि हामीले पनि आशा के गरेका थियो भने रिपोर्टिङ गर्ने क्रममा अब चाहिँ देशमा पुराना नेताहरू पनि सुध्रिन्छ होला भनेर।
यो के भन्दाखेरि यो के भन्दाखेरि जब उहाँहरूले सुदनजीहरूले र सुशीलाजीहरूले चाहिँ जब उहाँहरूले संविधान मान्छु भनेर भन्नुभयो, यो आन्दोलन हाइज्याक भएको हामीले त्यति बेला भने हो, होइन? किनभने जुन आन्दोलनको ध्येय नै सिस्टमले काम गरेन, यो करप्सनको जड भयो, यो सिस्टमबाट अब हामी अघि बढ्न सक्दैनौँ भनेर ध्येय थियो। त्यो आन्दोलनको मर्म विपरीत उहाँले यो सिस्टम मानेर जान्छु भनिसकेपछि त त्यो त उहाँको त सोचै समय चाल थियो, जनता गुमराह भयो। एउटा कुरा हामी चाहिँ खुलेर के भन्छौँ भने हाम्रो पुस्ता अघिल्ला पुस्ताभन्दा धेरै राष्ट्रवाद छन्। आज धेरै साथीहरू विभिन्न पार्टीमा जानुभयो, विभिन्न संस्थामा जानुभएको छ, कोही सुदनको पछि छन्, कोही बालनका पछि होलान्, कोही रविका पछि होलान्, कोही हर्कको पछि होलान्, कोही पुरानै पार्टीका पछि होलान्। तर उनीहरूको ध्येय के भन्दाखेरि निकास पाउँछ कि भन्ने ध्येय हो, होइन? इम्याच्योर कुरा कोही वादीप्रति हाम्रो नकारात्मक सोच छैन, कसैलाई प्रतिबन्ध गर्नुपर्छ भन्ने नाम सोच छैन, तर हामीलाई पहिला नेपाली बन्न देऊ भन्ने सोच हो। त्यहाँ जाति भाषा लिङ्गको आधारमा हामीले नविभाजन नगर, त्यसको आधारमा अपर्च्युनिटी क्रिएट गर्नु हुँदैन। सबै नेपालीको छोराछोरीलाई बराबर हक अधिकार, राज्यको संयन्त्रमा बराबर हक अधिकार हुनुपर्छ भन्ने हाम्रो ध्येय थियो त्यो आन्दोलनको। त्यो ध्येयलाई मारेर एउटा पुस्ताको साङ्लो अडाएर चाहिँ राजनीति गरेर सिस्टम मान्छु भनेपछि भोलि सरकारमा विरोध हुन्छ भनेर तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ? गभर्मेन्टले ग्यारेन्टी दिन सक्छ? मलाई अर्को तपाईँहरू ग्यारेन्टी दिनुहोस्, आज पूर्वमा बढ्दै गएको हर्कवाद त्यो नेपाली होइन, त्यो हर्कवाद हो। त्यो एमएनओको नाक थेप्से मात्रै नेपाली भन्ने सिद्धान्त, दक्षिणमा चलिरहेको अहिले हिन्दू मुस्लिमको युद्ध
तपाईँलाई म यो विषयवस्तुमा लिएर आउँछु, तर एउटा अहिलेको सरकारको सुशील एकैछिन तपाईँले सुशीला सरकारले यत्रो सर्वोच्च अदालतको प्रमुख भएर एउटा देशको कानुन, देशको संविधान सबै कुरा पढेर गएको मान्छेले यो देशमा सिस्टम तपाईँले भने जस्तै खराब छ, यसलाई व्यवस्था परिवर्तन गर्नुपर्छ, यो सिस्टमलाई चाहिँ परिमार्जित गर्नुपर्छ भनेर बुझ्नुको साटो अहिले उहाँ किन चाहिँ यसरी लम्पसार हुनुभयो?
होइन। हाम्रो सवाल के भन्दाखेरि पश्चिमको उहाँ श्रीमान हो, होइन? उहाँ कानुनको अनुयायी हो। रुल अफ लले बाँधिएको व्यक्तिले रुल अफ लकै कुरा गर्छ, तर जनताको इमोसन रुल अफ लभन्दा माथि हुन्छ। जनताको इमोसनको आधारमा रुल बन्ने हो। उहाँले के सोच्नुभयो भन्दाखेरि मैले यही सिस्टम पढेँ, यही लागू गर्नुपर्छ भनेर सोच्नुभयो, तर जनताको यकिनन इमोसन के हो?
होइन, त्यही सिस्टममा पनि यस्तो हुन्छ नि त, तपाईँको जो भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ भनेर कानुनमा नि लेखेको छ, जसले हत्या गर्छ त्यसलाई हत्यारालाई कारवाही गर्नुपर्छ भनेर त्यहाँ कानुनमा लेखेको छ।
कसले गर्ने? अनि कसले गर्ने? म तपाईँलाई मैले भने सुन्नुहोस् न, होइन सुन्नु, म त्यही भन्दैछु, सुन्नु, जुन होइन त्यो मात्रै होइन, लम्पसा त उहाँ परिसक्नु भएको हो, होइन?
कानुनको ऐन अनुयायी भन्नुहुन्छ तपाईँ, फेरि उहाँ बरु लम्पसार भएको भनिदिनु न सिधै।
उहाँ लम्पसा त परिसके हो, हामी बुझिसक्यौँ। कानुनको अनुयायी भन्नुको अर्थ त्यही हो, जनताको इमोसन नबुझेर, किन जनताको इमोसन रुल अफ लभन्दा माथि हुन्छ, जनताको इमोसनको आधारमा ल बन्नुपर्ने हो। आज सहकारी पीडितहरू बाटोमा छन्, होइन? यहाँ बाटोमा एउटा सुत्केरी महिला आफ्नो न्यायको लागि बाटोमा छन्। यहाँ दिगुरस भूषाल डाक्टर साहब तपाईँ उहाँ न्याय माग्दै बस्नु भएको छ, तपाईँ बिहानदेखि बेलुकासम्म यहाँनिर तपाईँको डिफ्रेन्ट एज ग्रुपको मान्छे चाहिँ छ, तराईमा मधेसभित्र चर्किरहेछ, काठमाडौँ भ्यालीको गुठी युद्ध चर्किरहेछ। कारण के त बुझ्नुपर्ने नि, यो सिस्टमको कारण हो। सिस्टम कोल्याप्स भइसकेको अवस्थामा टेको लगाएर राख्ने काम नगरौँ। अहिले पनि पार्टीहरू पनि खुलेका छन्, उहाँहरू पनि चुनावमा जान चाहिरहनु भएको छैन, उहाँलाई प्रेसराइज नगर्नुहोस्, हामी युवा अनुरोध गर्छौँ। अहिले मेजर पोलिटिकल पार्टीको लागि रेडी छैन। यो बालीमा जब मेजर पोलिटिकल पार्टीले हात खुट्टा खुम्चेको अवस्थामा डेमोक्रेसीको मूल्य मान्यतामा त उहाँहरूले फ्रिली आफ्नो कुरा राख्न पाउनुपर्छ नि। आज महेश बस्नेत एउटा, म त एमाले जसो हामी विरोधी हो उहाँको, तर के भन्दाखेरि उहाँ एउटा कुनै एउटा पार्टीको नेता त हो, उहाँले आफ्नो अभिव्यक्ति राख्नलाई कुनै ठाउँमा जान सक्नु भइरहेको छैन। मेजर पोलिटिकल पार्टीले वा कुनै एउटा अभियन्ताले, कुनै एउटा व्यक्तिले कुनै ठाउँमा गएर आफ्नो कुरा चाहिँ निष्पक्ष र डरबिन चाहिँ तपाईँको राख्न पाउनु पर्ने त गभर्मेन्टले सिस्टम त मिलाएको छैन अहिलेसम्म। त्यो नमिलिरहेको अवस्था डेमोक्रेसीमा चाहिँ कसरी तपाईँले भोट, तपाईँको त्यो चाहिँ मोनोटाइज भोट हुँदैन कसरी ग्यारेन्टी गर्नुहुन्छ? त्यसमा चल्कनु हुँदैन भनेर ग्यारेन्टी गर्नुहुन्छ। रवि जुन बाहिर निस्किनु भयो त्यो पनि नियोजित थियो नि त सुशीला कार्कीको।
चल
यही गभर्मेन्ट उहाँहरूले चाहिँ अड्याउनको लागि रविजीलाई बाहिर निकाले हो नि त। रविजीले बालेनसँग मिलेर बालेनलाई प्रधानमन्त्री बनाएर चाहिँ सक्नुहुन्छ उहाँले? It's never possible. यो सडकबाट आएको गभर्मेन्ट हो, सडकबाट आएको गभर्मेन्ट सडकबाटै टपल गर्न सक्छ। यो राजनीतिक पेरिफेरी, राजनीतिक कन्सियसको आधारमा चाहिँ यो गभर्मेन्ट टपल अप गऱ्यो भने अर्को विद्रोह सुरु हुन्छ। हामी सबै पोलिटिकल पार्टीलाई के भन्छौँ, अहिलेको गभर्मेन्टलाई के भन्छौँ, बालेनलाई के भन्छौँ, सुदनलाई सबैलाई के भन्छौँ, तपाईँ you sit in the table, यो सिस्टमले अघि बढ्दैन। तपाईँ चुनावको लागि वर्कआउट गर्नुभन्दा सिस्टम क्र्यास गर्नुभयो पहिला।
उहाँहरू सिस्टममा ल्याउनलाई उहाँहरू टेबलमा बस्नुहुन्न, किनभने सुदन गुरुङहरूको गतिविधिहरू पनि हामीले निहालिरहेको छ होइन, रविजीहरूको विगत पनि हामीले निहालिसकेका छ होइन।
गर्नुहुन्न भने गर्नुहुन्न होइन, गर्नुहुन्न भने होइन, गर्नुहुन्न भने सुन्नुहोस् न,
अहिले बालेनले 5 वर्षमा अहिले 3 वर्ष लगभग कटिसक्यो, उहाँहरूले यो काठमाडौँको 35वटा वडा पनि राम्रोसँग गर्नु भएको छैन। हामी त्यही वडाहरूमा बसोबास गर्छौँ।
यस्तो हामीले सेन्टिमेन्टको कुरा गरेँ, उहाँहरूप्रति जनताको सेन्टिमेन्ट छ, उहाँहरूको जनताको कुनै पनि खालका सेन्टिमेन्टलाई हामीले अवहेलना गर्नु हुँदैन डेमोक्रेसीमा है। तर हामी उहाँलाई किन टेबलमा बस्नुहोस् भन्दैछौँ, किन भन्दैछौँ भन्दा यहाँ हिलो बन्दैछ, यो आन्दोलनको लागि विद्रोहको लागि नयाँ हिलो बन्दैछ। यो हिलोमा बिउ हामीले रोप्दैछौँ, यसको फल पाक्दाखेरि हामीले काट्दाखेरि बा उहाँहरू पनि काटिनुहुन्छ कि होइन, उहाँहरूको एगेन्स्टमा पनि उभिनुपर्छ कि। हामी कसैको एगेन्स्टमा उभिन चाहँदैनौँ त्यति बेला, हामी कसैको विरोधी पनि होइनौँ, हामी कसै पोलिटिकल पार्टीको निन्दा पनि गर्दैनौँ यति बेला। तर के भन्दाखेरि हाम्रो माग हामीलाई नेपाली बन्न दे, अब हामीलाई जात पनि नेपाली बन्न दे, हामीलाई भाषा पनि नेपाली बन्न दे, हामीलाई थर पनि नेपाली बन्न दे, हामीलाई पहिचान पनि लिङ्ग पनि नेपाली बन्न दे, हामीलाई नेपाली बन्न दे। त्यो सेन्टिमेन्टै थियो, यो सेन्टिमेन्ट बुझ्नुपर्छ उहाँले। होइन भने this government will topple, यो स्ट्रिटबाट आएको गभर्मेन्ट सडकबाट गभर्मेन्ट चेन्ज हुन्छ। सिस्टम फ्यालिनु पर्थ्यो अस्ति नै, सिस्टम फ्यालिएन, उहाँहरूलाई अहिले पनि टाइम छ, गर्नुहोस् उहाँहरूको तरिकाले शान्तिपूर्वक, होइन भने सडकमा विद्रोह हुन्छ। यो विद्रोह थाम्न उहाँले देख्न सक्नु हुँदैन र हामी पनि देख्न सक्दैनौँ। यसले देशलाई विनाश सिभिल वारतिर जान्छ, यसलाई कन्ट्रोलमा ल्याउनुपर्छ। उहाँहरू जति राजनीति बुझेका मान्छे, कानुन बुझेका मान्छेलाई होइन, यति गहिरो कुरा, यति डिप सेन्सिटिभ कुरा उहाँले बुझ्नुपर्छ, आवश्यक यो। किनभने एउटा डक्टर जस्तो मान्छे आन्दोलनमा छ, एउटा सुत्केरी आइमे आन्दोलनमा छ, सहकारी पीडित आन्दोलनमा छ, लघुवित्त पीडित आन्दोलनमा छ, यो देशमा को आन्दोलनमा छैन?
यही आन्दोलनलाई मध्यनजर गरेर अहिलेको जनता
यो आन्दोलनहरू सबै एक ठाउँमा आयो भने, यो आन्दोलन सबै एक ठाउँमा आएर चाहिँ
यो आन्दोलन एक ठाउँमा आउँछ, हिजो पनि आएको थियो, 62 63 पनि आएको थियो, अहिलेको थियो जेनजी आन्दोलन भनेर आइपुग्यो होइन।
यो आन्दोलन आयो भनेर त्यसको विनाशको जिम्मा के यो अहिलेका पोलिटिकल पार्टीका लिडर्स र यो अहिलेको गभर्मेन्ट, यो अहिलेका सुदन बालेन हर्क यी रविले लिन्छन्? यिनीहरूको दायित्व होइन, दायित्व बोध गर्नु पर्दैन, अब्लिगेसन भन्ने हुँदैन जनताप्रति, देशप्रति वफादारिता भन्ने कुरा हुँदैन। त्यो वफादारिता खोइ यिनीहरूप्रति? लिडरमा हुनु पनि तिनवटा कुरा हेर्नुहोस्, एउटा डिसिप्लिन, एउटा करेज, एउटा कमिटमेन्ट। यिनीहरूलाई जनतालाई कमिटमेन्ट गरेको कुरा अहिलेसम्म एउटा कुरा पुरा गरेका छन्?
नेपालमा जनतालाई कमिटमेन्ट गर्ने कुरा त कुनै पार्टीको नेता, कुनै अहिले गएको सरकारी कर्मचारी कसैले पनि गर्दैन क्या त यो कुरा।
हामी त्यही भन्दैछौँ, यदि उहाँहरूले जनतालाई दिएको कमिटमेन्ट, जनताबाट उठेको मलाई नेपाली बन्न दे भनेको म्यान्डेट उहाँहरूले पुरा गर्नुहुन्न भने सडकमा विद्रोह हुन्छ, होइन? सडकमा विद्रोह हुन्छ, ठुलो विद्रोह हुन्छ। त्यो विद्रोहको साक्षी तपाईँ हामी सबै हुन्छौँ। त्यो विद्रोह भएको अवस्थामा त्यसलाई हामी अहिले के गर्दछौँ भने त्यो विद्रोह सही ट्र्याकमा जाओस् भन्ने हामी हेर्दैछौँ, होइन? त्यो हामीलाई यो गभर्मेन्टले सपोर्ट गर्छ जस्तो लाग्छ, सपोर्ट गरेन भने सडक गभर्मेन्टको एगेन्स्टमा जान्छौँ, त्यसमा हामीले दुई मत छैन। हामी गभर्मेन्टको एगेन्स्टमै अहिलेसम्म पनि उहाँलाई सहयोग पनि गरिरहेछौँ, उहाँहरूको एगेन्स्टमा पनि छौँ, उहाँलाई हामी वार्निङ पनि दिइरहेछौँ this gonna happen भनेर, र यो रोक्नलाई के गर्न सकिन्छ भन्ने उपाय पनि दिइरहेछौँ। उहाँले उपायको बाटो जानुपर्छ, संवेदनशील बन्नुपर्छ। फागुनमा चुनाव उहाँले कसरी गराउनुहुन्छ? मलाई यो इलेक्सनको बारे कुरा अहिले उठिरहेको छ। 21 गते हाम्रो 27वटा जिल्ला उच्च हिमाली जिल्ला छ, कम्मर कम्मरसम्म हिउँ हुन्छ चैतको पहिलो हप्तासम्म। त्यो बुढा मान्छे जो अहिले तरुणले त सबै बाहिर छन्, कोही काठमाडौँमा छन्, त्यो बुढाबुढी हिउँमा आधी आधी कम्मर भसाउँदै चाहिँ चुनावमा भोट आउन आउँछ जस्तो लाग्छ उहाँहरूलाई। दोस्रो कुरा 19 गते तपाईँको पहाडिया होली छ, 20 गते तराईको होली छ, होइन?
तपाईँको मतदान
के अरे 21 गते तपाईँको यता जनकपुरको होली सेप्ने होली छ, त्यो हिलो सेप्ने होली छ। अनि त्यो चाडबाडको बेलामा उहाँले इलेक्सन गराउनुहुन्छ कि त्यो चाडबाडमाथि हमला गरे भन्नु पऱ्यो, होइन?
यो सबै कुराहरूलाई एकदम व्यवस्थित गरेर देश र जनताको सबै समस्याहरूलाई मध्यनजर गरेर उहाँहरू गयो भए त तपाईँले भने जस्तो चाडपर्वको बेलामै पनि त्यसरी जुधिएर चाहिँ त्यो मतदानको समय सीमा त तोक्दैन थियो होला नि त।
त्यो त्यही उहाँहरूको आँखामा, उहाँहरू भनेको सर्कसको आँखामा पट्टी बाँधेका घोडा हुन्, चाबुक हानेर उहाँलाई दौडाएछ, त्यो हामी बुझ्छौँ।
उहाँहरू त अन्धकारमा दौडिनुहुन्छ कि, यहाँहरू त सडकबाट
तपाईँहरूको आँखामा पट्टी हामी खोलिदिँदैछौँ, खोल्नलाई आउनुहोस् न नजिकमा, होइन? जेठा छोरा र माइला छोरा, सौताको छोरा नबनाउनुहोस्। नेपालको सरकार भइसकेपछि तपाईँको अगाडि कुनै हद, कुनै उमेर हद, लिङ्ग, पहिचान, जात बिना नेपालको सरकार, नेपालीको सरकार तपाईँ हुनुहोस्। सुशीला आमालाई हामी यहीँबाट भन्छौँ, तपाईँ सबै तपाईँभन्दा बुढा पनि तपाईँको छोराछोरी तपाईँ सरकारको पदमा हुनुहुन्छ, तपाईँले समान दृष्टिमा हेर्नुहोस्, एउटालाई काखा एउटालाई पाखा नगर्नुहोस्। जनताको मर्म के हो भन्दाखेरि जनतालाई नेपाली बन्न मन लागेको छ, नेपाली बन्न दिनुहोस्। जुन संविधानले चाहिँ जातको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा हामीलाई विभाजन गरेको छ, त्यहाँ नेपाली भन्ने शब्द प्रयोग गर्नुहोस्।
जनताका सबै छोराछोरीले बराबर हरेक कुरामा सरकारबाट आउने सुविधामादेखि लिएर राज्यको संविधानमा बराबर हक पाउनुपर्छ, डिस्पाइट अफ कुनै पनि जात, लिङ्ग, भाषा, धर्म इत्यादि नहेरिकन। यो हाम्रो म्यान्डेट त्यो हो, त्यो सेन्टिमेन्ट त्यो हो। यहाँ जे नारा राखे पनि, जे विद्रोह गरे पनि त्यो विद्रोहको मूल धार त्यही हो, मलाई नेपाली बन्न दे, यो अति भइसक्यो, अब हामी डिभाइड हुँदैनौँ। तपाईँ इन्डिया र नेपालको पोलिटिक्स फरक त्यही हो। आज उनीहरू पन्जाबी बन्न चाहन्छन्, उनीहरू के अरे ओडिसावासी बन्न चाहन्छन्, बिहारी बन्न चाहन्छन्, होइन त? तर हामी यहाँ के बन्न चाहन्छौँ? हामी नेपाली बन्न खोजिरहेको। म कम्युनिस्टका कमरेडहरूलाई पनि भन्छु, तपाईँहरू आफूलाई माओवादी भन्नुहुन्छ, आफूलाई एमाले भन्नुहुन्छ, तर तपाईँहरू बाहिर नेपाली खोज्नुहुन्छ, तपाईँ आफूभित्र नेपाली खोज्नु सक्नु। कङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू बाहिर नेपाली खोज्नुहुन्छ, आफूलाई कङ्ग्रेसी भन्नु सक्नु, अब कङ्ग्रेसी होइन, तपाईँ नेपाली बनेर बाहिर निस्किनुहोस्। शेरबहादुर देउवालाई पनि भन्छु, केपी शर्मा ओलीलाई पनि आह्वान गर्छु, उहाँ त हामीभन्दा बा हो, सबैको बा, होइन त, सिनियर नेताहरू। उहाँहरू अब कुनै पार्टीको लिडर होइन, उहाँ नेपालीको लिडर बन्नुपर्छ भन्ने हाम्रो यति बेलाको आवश्यकता त्यो बन्नुपर्छ। उहाँहरूले उहाँको कर्तव्य हो, सेफ ल्यान्डिङ उहाँले दिनुपर्छ। होइन भने अस्तिको सेफ ल्यान्डिङ जुन छ त्यो सेफ ल्यान्डिङ अब हुँदैन, अब हुँदैन।
उहाँहरूले त यत्रो वर्षसम्म राजनीति गर्नुभयो, देशको शासन सत्ता हटपेर बस्नुभयो, उहाँहरू त सुध्रिन जस्तो त लाग्दैन त हामीलाई त।
यो सिस्टम रहिन्जेलसम्म जोसुकै जाओस्, जोसुकै जाओस्, चाहे मै जाउँ, चाहे तपाईँ जानुहोस्, चाहे कोही जाओस् लिडर, उसको पारा त्यही हुन्छ। किन फङ्सन गर्ने भने सिस्टमले फङ्सन गराउने हो नि त। सिस्टमै गलत छ, ट्र्याकै गलत छ।
होइन, सिस्टम यस्तो हो तपाईँको, अहिले अघि नै मैले जोडिसकेँ, हरेक कानुनभन्दा बाहिर गएको मान्छेलाई कारवाही गर्न पाउने यहाँ कानुन छ, तर उहाँहरू बोल्नुहुन्न क्या त्यो कुरामा।
यस्तो सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, सुन, यो तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ।
किनभने
यो आन्दोलन गएको आन्दोलनभन्दा अगाडि नेपालमा दुईवटा धार थियो, राजावादीको धार र गणतन्त्रवादीको धार। बिच यो आन्दोलन पछाडि बिचमा एउटा होराइजेन्टल लाइन खिचियो, त्यहाँपछि नेपालको त्यो पुस्ताले काटिसकेपछि नेपालको चार फ्याक्ला भयो। तर अबको यो आन्दोलन चाहिँ चर्किँदैछ, जुन आन्दोलनको लागि हिलो बन्दैछ, त्यो आन्दोलनको कित्ताकार भनेको तिमी कि वादी हौ कि नेपाली हौ। ती कङ्ग्रेस, माओवादी, एमाले, राजावादी, गणतन्त्रवादी सबै वादी हुन् यिनीहरू। अब कि वादी बन्नुपर्छ कि नेपाली बन्नुपर्छ। र यति बेला नेपाली नेपाली बन्न आँटेको अवस्था हो। त्यो नेपालीको आवाज
तपाईँ यसो भन्नुहुन्छ, फेरि निर्वाचन आयोगमा 124-25वटा दल छ, कुन वादी भन्ने त त्यसलाई?
त्यही भनेको, उहाँहरू त वादी हो, त्यही भएर समुष्ट गरे उहाँहरूलाई।
अब फेरि नेपाल बन्नलाई त एउटा त्यो पार्टी खडा हुनु पऱ्यो नि त, यो जेएनजीको एउटा चाहिँ
अब मलाई यो होइन, म एउटा सुन्नु, एउटा कुरा सुन्नुहोस्, म एउटा कुरा भन्छु तपाईँहरूलाई, यो तपाईँहरू यही भ्रममा हुनुहुन्छ, तपाईँहरू नयाँ शक्तिको खोजी गर्नुहुन्छ। राष्ट्रमा नयाँ शक्ति हो कि हो नि, तर त्यहाँभित्र को आएछन्? स्वर्णिम वाग्ले जस्ता ट्रेन्ड मान्छेहरू, सुमाना जस्ता ट्रेन्ड मान्छे, तोसीमा जस्ता ट्रेन्ड मान्छे, रवि जस्ता ट्रेन्ड मान्छेहरू छिरेर हुन्छ। तिनीहरूका धार के थियो पहिला? पोलिटिकल पार्टीको नाम मात्रै नयाँ भएर भएन, होइन? यहाँ पोलिटिकल पार्टीको कुरा होइन, यहाँ जनताको कुरा हो। यो समग्र जनता, तपाईँ गएर नेपाल के अरे माओवादीका वा अहिलेका सरकारका जो पक्ष विपक्ष जोसुकै भन्नुहोस्, उहाँलाई तपाईँ नेपाली हो कि होइन भनेर सोध्नुहोस्, उहाँले हो भन्नुहुन्छ, हो भने सडकमा आउनुहुन्छ उहाँ। त्यो हामी त्यही हो, भिड बढ्दै जाँदैछ, तपाईँ दिन प्रतिदिन हेर्नुहुन्छ, बिस्तारै बढ्छ, अझै भिड बढ्छ, किनकि हामी के भन्दैछौँ, नेपाली बन्न हो।
भिड त यस्तो हो सर, तपाईँको हिजो पनि सरकारमा बसेको मान्छेले देश र जनताको लागि केही गरेन, भिड बढ्दै थियो बढ्दै थियो, त्यो भिड विस्फोट भयो भदौको 23 र 24मा। अब पनि बढ्छ कि, तर अहिले भन्न सक्दैन, भोलि भन्न सक्दैन, तर बढ्दै जान्छ, यो एक दिन विस्फोट हुन्छ।
होइन, यो विद्रोह हो। उहाँले यो विस्फोट हुँदाखेरि राइट ट्र्याकमा विस्फोट होस् भन्ने हाम्रो चाहना हो। यसलाई सम्हालेर विस्फोट गराउनुपर्छ, किन बम विस्फोट टोली त हुन्छ नि, जस्तै आर्मी पुलिसमा पनि, त्यस्तै यी पोलिटिकल पार्टीले यो राजनीतिक जुन घटनाक्रम विस्फोट हुन आँटेको छ, यसलाई सही तरिकाले ह्यान्डल गर्नुपर्छ भने हामीले उहाँहरूलाई, उहाँहरूको जिम्मेवारी हो, उहाँले त्यो जिम्मेवारी बोध गर्नु। तर उहाँबाट भएन भने यो विस्फोट भयो भने उहाँहरू रहनुहुन्न। यो उहाँलाई वार्निङ पनि हो, यो उहाँहरूलाई सुझाव पनि हो। तपाईँहरू आफ्नो दायित्व पुरा गर्नु अग्रसर गर्नुहोस्, सिस्टम फ्याल्नुहोस्, तपाईँहरू अब पुनर्लेखनतिर लाग्नुहोस्, संशोधनतिर लाग्नुहोस्। यस्तो संशोधन विकल्प होइन, यसलाई पूर्ण रूपमा पुनर्लेखन गर्नुपर्छ। त्यहाँ कसैलाई निषेध नगर्नुहोस्। तपाईँलाई म चारवटा प्रश्न, तपाईँ हो या होइन तपाईँ आफै भन्नुहोस्। तपाईँलाई म पत्रकार जस्तो भएर सोधेँ, तपाईँको देश नेपाल, तपाईँ हाम्रो देश नेपाल र हामी नेपाली हो कि होइन?
हामी नेपाली हो सबैजना,
तपाईँ र हाम्रो झन्डा उयो चन्द्र सूर्य अङ्कित राष्ट्र झन्डा हो कि होइन?
हाम्रो राष्ट्रिय गौरवको झन्डा हो यो,
यो देश पृथ्वीराज शाहले दिया देश, तपाईँ हाम्रो पुर्खा लडेर बसाइदिया देश हो कि होइन?
यसलाई जोगाउन हाम्रो कर्तव्य हो। अहिले
यो सिस्टमले पार राख्छ अब
यो सिस्टममा केही कुराहरू कमजोर छ, यसलाई सुधार्नुपर्छ। तर यो सुधार्नलाई अहिलेको युवाहरूले पनि सुधार्छु भनेर आन्दोलन गर्नुहुन्छ, फेरि उहाँहरू पुरानै मान्छे समाउन जानुहुन्छ कि, यही त दुःख छ।
होइन? मान्छे समाउनु गर्ने यो सिस्टमले त्यही बाध्य बनाएको छ, त्यही भन्दैछौँ हामी। उहाँ भड्किरहेका साथीहरूलाई भन्छ यो सिस्टमले पार लाग्छ। मैले न अघि भन्नु न, यो गुको खाँडीलाई सफा गरेर पानी पिलाउँछ जनतालाई भन्ने मिथ्या कुरा नबान्नुहोस्। अब यसलाई पुरौँ, सबैजना एक ठाउँमा भेलाउँ, नयाँ कुवा खनौँ, सफा कुवा खनौँ, नेपालीले बनाएको कुवा खनौँ।
भनेपछि अब नयाँ तरिकाले जानलाई तपाईँहरूले धेरै नै एक्सर्साइज गर्नुपर्ने देखिन्छ, किनभने यो देशमा यत्रो सिस्टम, यो विधि ब्युरोक्रेसी सबै चाहिँ
होइन, तपाईँले यति कुरा बुझ्नुहोस्, तपाईँले यति कुरा बुझ्नुहोस्, हामीले आन्दोलनले नचर्काएर जानी जानी नचर्काइरहेको अवस्था हो, किनकि हामी देशप्रति संवेदनशीलता छौँ। हामीले के तपाईँलाई के लाग्छ हामी 1 लाख मान्छे सडकमा निकाल्न सक्दैनौँ? सक्छौँ, तर किन निकालेर आयो भन्दाखेरि हामी देशको संवेदनशीलतालाई बुझ्छौँ, त्यो संवेदनशीलता उहाँले पनि बुझ्नुपर्छ। तर हामीले बुझाउँदा बुझाउँदा उहाँले नबुझ्ने हो, कानमा तेलै हालेर बस्ने हो भने अनि हामी मान्छे निकाल्छौँ। But trying to convince them. मेरो सडकमा पनि हामी छौँ, वार्तामा पनि उहाँसँग यो कुरा भनिरहेको छौँ, सबैतिर हामी यो कुरा भनिरहेको छौँ। हामीलाई बाध्य नबनाउनुहोस्।
भनेपछि अब यो तपाईँलाई अर्को विषयवस्तु केमा जोडेँ भन्दै अहिले नयाँ आएको, अहिले तपाईँले भन्नुभयो हर्कवाद भन्नुभयो होइन, यो हर्कवादमा पनि हामीले स्थलगत रिपोर्टिङ उहाँले काठमाडौँमा कार्यक्रम गर्नुभयो
त्यो त उहाँले हर्कवाद भने त्यो हर्कलाई मानिस भने मानिस नभए नमान भन्ने अर्थ लागिगयो नि। उहाँले नेपाली बात भन्नुपर्छ, नेपालको बात नेपाली खोज्नु पर्यो यो देशमा।
होइन, नेपालमा
प्रब्लम त्यही हो। यहाँ म तपाईँलाई एउटा कुरा, 7 सालको जुन क्रान्ति भयो, 7 सालको क्रान्ति कङ्ग्रेसले कङ्ग्रेसी बन्न गरे होइन, राजा महेन्द्रले ल्याएको पञ्चायत सिस्टम राजा महेन्द्रले पञ्चायत चलाउन गरे होइन, 28 सालमा टाउका गर्दा यिनीहरूले कम्युनिस्टको नाममा गरे, 36 सालमा निर्दल र बहुदलको नाममा गरे, 46 सालमा बहुदलको नाममा यिनीहरूले आन्दोलन चर्काए, 52 सालमा माओवादीले माओवादी भएर आन्दोलन गर्यो, 62 63 पछाडि यिनीहरूले गणतन्त्रवादी भनेर गणतन्त्रको नाममा आन्दोलन चलाए। तर अस्ति जुन भाद्र 24 आन्दोलन थियो, सेप्टेम्बर 9 आन्दोलन, त्यो आन्दोलन त नेपाली भएर गरे हो नि त। नेपालको हिस्ट्रीमा मैले भन्छु यो सधैँभरि सेकेन्ड टाइम हो यो, जहाँ नेपाली नेपाली भएर सडकमा निस्किया हो। यो ऐतिहासिक क्षणलाई, यो ऐतिहासिक भावनालाई यसलाई नटुक्रिनु देऊ। उनीहरूले बातको नाममा गरे, सधैँ पनि एउटा पक्षको नाममा गरे, तर यति बेला नेपाली बनाएको छ। नेपालको अस्तित्व, लेगेसी, यहाँको लेगेसी, यहाँको पहिचान भनेको नेपाली, नेपालीत्व खोज्नुपर्ने आवश्यक हो। त्यो आवश्यकतालाई सबै दलले मनन गरेका छन्, तर उहाँहरू खुल्न सक्नु भएको छैन। उहाँहरू खुल्नुहोस् भन्दैछौँ हामी, खुलेर आउनुहोस्। धेरै नेताहरू खुल्दै हुनुहुन्छ अहिले।
यो खोल्नलाई त तपाईँहरूले अझै पनि पहल गर्नुपर्ने होला नि त।
हामीले उहाँलाई भनिरहेको छौँ, उहाँले खोल्नुहुन्न होइन, उहाँलाई हामीले पहल गरेर आयो। यत्रो गर्दा के भयो, सडकमा देखिरहेको छौँ, वार्तामा देखिरहेको छौँ, बार बार भन्दाखेरि त पहलै हो नि त। यदि उहाँले नमान्यो भने हामी नयाँ तरिकाले पहल गर्छौँ, त्यो विद्रोह हुन्छ, त्यो शान्तिपूर्ण हुँदैन। तर
र अहिलेको यो सरकारले चाहिँ जति तपाईँले भन्नुभएको विषयवस्तुलाई उठाउँदाखेरि गम्भीर भएर देश र जनताको लागि सोचेर अगाडि बढ्नुपर्ने हो कि उहाँहरू बढ्नु भएन कि। त्यसमा पनि फेरि अहिले निर्वाचन निर्वाचन भन्नुभएको छ, यहाँ यति धेरै समस्याहरू छ, यो समस्यालाई समाधान
होइन, निर्वाचन एउटा कुरा मैले निर्वाचन फागुन 21 मा हुँदैन। मेजर पोलिटिकल पार्टीले अभियान चालेका छैनन्, उहाँहरूलाई आफ्नो को जाँदैछ भनेर घोषणा गर्नुभएको छैन। छ त कुन तरिकाले चाहिँ निर्वाचन हुन्छ? मलाई एउटा कुरा, एउटा तरिका निर्वाचनमा तिनवटा कुरा रेडी हुनुपर्छ। पोलिटिकल पार्टिज रेडी हुनुपर्छ, दोस्रो सरकार रेडी हुनुपर्छ, ब्युरोक्रेसी रेडी हुनुपर्छ, तेस्रो जनता रेडी हुनुपर्छ। जनता आधी खाडीमा, आधी सडकमा, होइन, आधी आफ्नो काममा व्यस्त छन्, उनीहरूलाई निर्वाचनप्रति केही छैन। पोलिटिकल पार्टीले हात खुट्टा खुम्चा खुम्चा छ, उनीहरूले आफ्नो कुरा भन्ने। एउटा पोलिटिकल पार्टीको मेजर पोलिटिकल पार्टीको लिडर एउटा खुलेआम काहीँ गएर चाहिँ आफ्नो कुरा राख्न पारेको छैन।
होइन। मेजर
यस्तो अवस्थामा उहाँहरूले कसरी चुनाव गराउँछ डेमोक्रेसी कन्ट्रीमा?
यो राजनीतिक दलका अब हामी
अनि ब्युरोक्रेसी कुरा गर्नुहोस् न त यहाँ 50-100 जना बेला आउँदाखेरि यहाँ 400 जना प्रहरीले घेर्नुपर्छ। एउटा मान्छे मर्दाखेरि एउटा जिल्लामा कर्फ्यू जारी गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा उहाँले इलेक्सन कसरी गराउँछ? म्यादी प्रहरी त जेन्जी हुन् नि, यही जेन्जी उमेर समूह। भोलि त्यहाँ विद्रोह गरिदियो भने, सैनिक विद्रोह गरिदियो भने के गर्नुहुन्छ उहाँले?
होइन, देशको सुरक्षा स्थिति धेरै नै कमजोर छ।
यो गम्भीर स्थितिमा उहाँले जबरजस्ती गराउनु भयो भने अर्को क्लासमा लड्नुहुन्छ, ठुलो सङ्कट हुन्छ, क्राइसिस हुन्छ। उहाँहरू त्यही भएर हामी भन्यो संवेदनशील बन्नुहोस्, तपाईँहरू संवेदनशील बन्नुहोस्, सिस्टम नयाँ लेख्ने बाटोतिर लाग्नुहोस्। हामी त्यसलाई welcome गर्छौँ। कहाँ समझदारी गर्नुपर्ने हामी समझदारी गर्छौँ। हामीलाई नेपाली बन्न दिनुहोस्। मैले अघि प्रश्न सोधेँ, यदि यो नेपालको संविधान नेपालीको संविधान हो भने मलाई त्यहाँभित्र एक ठाउँ नेपाली लेखेको देखाइदिनुहोस्, एक ठाउँ।
यो त कैयौँ विश्लेषकहरू, उहाँहरू जुन प्रोफेसरहरूले त भन्नुहुन्छ कहीँबाट ल्याएर कपी गरेर या ठ्याप्प राखेको भन्ने कुरा नि छ नि त। यो त भत्ता पचाउने काम मात्रै गरिरहेको छ, संविधान लेख्ने संविधानविदहरूले पनि
होइन, एउटा कुरा उहाँहरूले होइन, संविधानविदहरूले नेताहरूले के भन्नुहुन्छ, यो विश्वको सबभन्दा राम्रो संविधान भन्नुहुन्छ। We do agree, यो विश्वको सबैभन्दा राम्रो संविधान हो। यो बेलायतका राम्रो कुरा ल्याएर हालिए, भारतबाट राम्रो कुरा ल्याए, चाइनाबाट, रसियाबाट, युरोपियन युनियनका विभिन्न राम्रा देशका डेभलप सुन्नु, म राम्रा सुन्न, म भन्दै सुन्नुहोस् न, म भन्दैछु, पुरा गर्नुहोस् न मलाई।
होइन। तपाईँले नि फेरि जुझारु युवा हुनुहुन्छ तपाईँ।
सबैबाट राम्रा कुरा हालियो, तर यिनीहरूले के छुट्यायो भन्दा यहाँनिर नेपालभित्रको नेपालीको कुरा छुट्याइदियो क्या त्यहाँभित्र, बुझ्नु भएन? यहाँ तपाईँको सोध्नुहोस्, यहाँनिर अहिले तिमी नेपाली हो कि तिमी थारू हो भनेर सोध्नु, उसले नेपाली हुन्छ पहिले। त्यो सेन्टिमेन्टको कलर त्याग गरिदिनुपर्छ। जनताका यदि सबै जनता सरकार शासकको लागि सबै शासित बढ्न बराबर हुनुपर्छ।
उहाँले सबैलाई नेपाली भनेर सम्बोधन गर्नुपर्छ, सबै नेपालीका हक अधिकार सुनिश्चित गर्नुपर्छ। अस्तिको एउटा त्यो दस्तावेज त्यो खोस्टोमा कस्तो संवेदनशील कुरा।